साइकल चाहिँ हो म लडौँ भनेर झन्। दादा ए दादा हो, यहाँनिर टर्निङ छ फेरि। ओहो ए आज सुप अर्को लाएर आएको छु कि म, तर ग्रिप त समाएर आएको छ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. अब तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज हामी स्विजरल्यान्ड पार आएको छौँ, दोर्जे र म मात्रै, दुईजना मात्रै। छिरिङ दाई पनि आउने भन्दै हुनुहुन्थ्यो, अब छिरिङ दाई चाहिँ फेरि बिजी हुनुभएछ। अहिले चाहिँ दोर्जे र म मात्रै छौँ। दोर्जे उता त्यहाँनिर पानीपुरी बेचिरहेको रहेछ भइहाल्यो, त्यहाँनिर लिन गएको छ यहाँ तल। अनि हाम्रो चाउमिन आइसकेको छ, चिसो चिसो सबै आइसकेको छ। लास्ट भोक लागिरहेको छ। अहिले चाहिँ दिउँसोको त्यही 2 बज्न लाग्यो होला। आज हामी बिन्दाबासनी ट्रेल हान्ने भनेको होइन, कति त्यो चितुवा र यता ऊ स्विच हान्ने होइन, त्यही हो। अब आजको हाम्रो राइड चाहिँ बवाल हुनेवाला छ। सो धरानमा को को हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला, अनि सबैजनाले उतै भेट्नुपर्छ है त। अनि त्यही हो, हाम्रो चाहिँ चाउमिन आइसकेको छ। सो अनि धरानको रेस पनि हुँदैछ चाँडै नै, अब आइसकेको छ। म चाहिँ यो पछि अब 2-3 दिनपछि जान्छु जोस्। अब त्यही हो, धरानमा डेन्जर पारेर रेस हान्नुपर्ने हुन्छ। हाम्रो पानीपुरी आइसक्यो। ओइ ओइ ओइ, अब तिमीले यो खाऊ, मैले चाहिँ यो खाने भएँ सरकार। चिसो बोकियो, त्यो पनि तिम्रै चिसो है। ल यता दोर्जे सर छ, के छ भन्नु कुरा?
के भन्नु नि अब त्यही हो।
हेन्ची हेन्ची भनेर कपाल त यार के बनाएको कि यस्तै हो यो बनाएको यार, केटाले सिधा बनाउनु खोजेको बनेन त।
के यो यस्तो होइन होइन होइन, कसम गाइज, होइन कसम।
योभन्दा कुङ्ग्रो कुङ्ग्रो थियो, अझ गुन्द्रुक जस्तो थियो अहिले। अनि यो के गरे, यो के भएको यो?
यो त त्यो हावाले ठाडो पारिदिएको नि त नि, साँच्चीकै होइन।
यो केही त केही भएकै छ। ए हेर्नु त ल, अस्तिको भन्दा धेरै फरक छ सरकार। तिमीले के तानेको हो कि के गरेको छ?
होइन के भन्छ अरे,
गर्न त गरेको छ है सरकार।
के भन्छ अरे, रेस आउँदैछ तर यसपालि चाहिँ अलिकति मेरो एक्जाम छ गाइज।
ऊ चाहिँ जाँदैन,
एक्जामको कारणले म नजाँदैछु।
ऊ चाहिँ नि जुनियरमा हो, जुनियरमा हाङ ऊ एउटै एउटै क्याटेगोरीमा पर्छ, तर ऊ नजाने भएपछि अब यो पालि धरानमा रेला हान्नुपर्छ है त गाइज। को को हुनुहुन्छ धरानतिर कमेन्ट गर्नु होला, भेट्नुपर्छ, टक्क लाएर राइट साइड पनि जानुपर्छ है त। ए सिलुलुलु। हामी चाहिँ यहाँनिर पानीपुरी सानीपुरी सबै खाइसक्यौँ। खाएको चाहिँ किन नदेखाएको भने अस्ति नै देखाएको, पेट दुखिरहेको क्या, कसको आँखा लाग्यो कसको आँखा लाग्यो, त्यही भएर नदेखाइ खाइदियो गाइज। वाम गुम खाइदिएको, 2 प्लेट ल्याइदिएको रहेछ दोर्जे सरले। हेर न मुख मिठाइरहेको छ त्यहाँ फेरि।
ल कस योलाई चाहिँ फेरि गाइज यस्तो यो निस्किन्छ नि फेरि।
हेर नि त्यहाँ, हेर न त्यहाँ। ल पानीपुरी खाएपछि अब उकालो कसरी पेल्ने, त्यही हो हाम्रो फेरि छुट्टै तरिका छ। सो अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो साइकल चाहिँ कता छ भन्दाखेरि यता छ, टक्क लाएर यता यति दोर्जे सरको, अनि निप्याड सिप्याड पनि देखिरहेको छु आज राइडरको, अनि यता मेरो छ। अनि तपाईँहरूलाई केही देखाउनु छ खै त यहाँनिर चाहिँ अस्ति नै यसको कमजोरी भएको कारणले चाहिँ यस्तो छ त, यो छ नि यो डाँटी, यो डाँटी चाहिँ तपाईँको यो अस्तिको चाहिँ ऊ मेरो भाँचेको थियो क्या, अनि भाँचेपछि चाहिँ दोर्जे सरले फेरि अर्को सेकेन्ड ह्यान्ड दिएको थियो।
के के फेरायो
आयो एकछिन पख न।
होइन, यो पनि फेरायो,
अनि त्यही भएर मेरो चाहिँ यसमा यो चाहिँ अलिकति ऊ थिएन क्या, त्यही भएर चेन झरेको झरेकै अस्तिको भ्लगमा थाहा भइहाल्यो तपाईँलाई कति धेरै चेन झरेर मलाई दुःख दिइरहेको थियो।
यो पनि नयाँ नयाँ देख्छु त।
सो यो पालि चाहिँ चिटिक्क भइसकेको छ। अब धरानको रेसको लागि मेरो साइकल रेडी भइसकेको छ, अब म यही लिएर जानेवाला छु। अनि छिरिङ दाई पनि जान्छ, दोर्जे चाहिँ जाँदैन अघि भनिहाल्यो, उसको इक्जाम चलिरहेको छ। सो साइकल त अक्खा छ नि मेरो, अब अक्खा बनिसकेको छ। अब जे होस् केही पनि नहोस् होइन धरानमा, जे होस् हारजित भइहाल्छ, जे होस् मजाले खेल्ने मात्रै हो, रमाइलो हो। अब त्यही हो। तर तपाईँहरू पनि आउनुभएको छैन भने यसो रेसमा आउनु होला। हेर्नु त ऊ कस्तो मजाले फेरि उफाएर त फुत्त फुत्त ऊ आम्मा स्मुथ बनाएको छ क्या साइकल त, यस्तो बबाल बनाएको छ नि है दाइले, रेस खतरा छ क्या, चक्की लाग्छ भने यार मलाई। किरण दाइले चाहिँ यस्तो बबाल बनाइदिनुहुन्छ है आम्मा मेरो साइकल चाहिँ जे होस्।
दाइले यस्तो बबाल बनाइदिनु भएको छ। अब धरानको लागि रेडी भइसकेको छ। सो अब धेरै कुरा नलम्ब्याउँ, अब यो माथि जानुपर्ने हुन्छ पेल्दै। 3 बजिसकेको रहेछ, मैले घडी नै हेरेको थिएन, अहिले भर्खर हेरेको 3 बजिसकेको छ। अब ढिला नगरी जाउँ। सो फाइनली गाइज हामी चाहिँ माथि आइसकेको छौँ है। यो ठ्याक्क लाएर स्विस ट्रेलको स्टार्टिङ पोइन्टमा छौँ। टक्क लाएर दोर्जे आउँदैछ यहाँ तल। आम्मामा लास्ट पसिना क्या आजभोलि त गर्मी गर्मी। अनि यो अनुहारमा आउने कि चाहिँ यो लास्ट रिस उठिसक्यो यार, ट्रेलैभरि पनि यो हेर्न है, उहाँ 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 हेर्दै यता पुरै क्यामेरामा देखिरहेको छैन है, पुरै उहाँ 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 गरेर अनुहारभरि आउँछ भने ऊ हेर्न ल, यस्तोले लास्ट झ्याउ गरिदिन्छ, आँखामा छिरेको छिरेको यार। अनि यता यो मेरो साइकल छ टक्क लाएर। ओ my God, धरानको लागि टक्क रेडी बनाइसकेको छु। ओहो यत्रो खनिसक्यो यार, तर यो त भित्रै छिर्छ है क्या यार। ल सर एकदम बिस्तारी टक्क लाएर है, चक्की चलाऊ चक्की। ओके गाइज, हाम्रो चाहिँ चितुवाको स्टार्टिङ पोइन्टमा छौँ। हामी चाहिँ आज बिन्दुवासनी हान्ने भनेको, तर सबै पातै पात छ जस्तो लाग्यो, किनभने बिन्दुवासनी खासै हान्दैन, चितुवा हामी सधैँ हानिरहेको हो, त्यही भएर हामी फेरि चितुवै हान्छौँ। अनि आज पनि फेरि नन स्टप टक्क लगाएर दोर्जे सर पनि आज नन स्टप हान्नेवाला छ, म पनि नन स्टप हान्नेवाला छु।
Let's go.
सो रेसको तयारी त के भनौँ, यसो स्टामिना इन्डुरेन्स तयारी नै हो भन्नुपर्छ।
रेसको तयारी भनौँ न, त्यो पनि रेसको लागि त हो नि।
सो यो चाहिँ लास्ट भ्लग हुनेवाला छ, त्यसपछि तपाईँहरूलाई उतै धरानमै भेट्छु है त म।
ओके गाइज, आजभोलि चाहिँ मेरो इक्जाम चलेको कारणले गर्दा चाहिँ अलिकति भने जस्तो नि कुदाउनु पाएको छैन।
Let's go भयो।
You can go, you can go.
Okay
2-3 सेकेन्डमा आउँछु म, तिमीलाई डिस्टर्ब नहोस् न।
3 2 1 let's go.
होइन के भन्दैछु भन्दा म चाहिँ
Wait, ओहो आज सुट अर्को लाएर आएको छु कि म, तर ग्रिप त समाएर आएको छ। ओ सेट सेट रोकिहालेँ नि। सेट ओए कत्रो चिप्यो यार। ल हैट कत्रो उखारेको ल। ओए कत्रो चिप्लेको यार। ओए Shit. Shit. Nice. ओहो हाम्रो ट्रेल चाहिँ सकिसक्यो, दोर्जे सर पनि आइसक्यो। अब टक्क लगाएर जानुपर्ने हुन्छ।
मेरै
बवाल भयो त आजको राइड चाहिँ नन स्टप, क्या मजा आउँछ क्या। त्यसरी हो क्या राइड गर्ने भने, बिच बिचमा रोक्ने होइन क्या, रोक्यो भने झन् खतम हुन्छ। नरोकी स्पिड आयो भने ज्यान पनि तत्तिन्छ, राइड पनि दामी हुन्छ। जति तत्तिन्छ ज्यान त्यति मजा आउँछ। अरे कसलाई त्यस्तो गरे? ओए मादर फादर के हो यस्तो? ओए के हो यो त सुत्छ त अरे क्या। यता राइट राइट, यताबाट हो क्या, यताबाट हो क्या। छिटो त पुग्छ पनि, छिटो पनि राम्रो पनि साइकलको लागि चाहिँ। अनि अब केटो कहाँ माथि आएर आउँछ ऊ भर्खर आइरहेछ। अरे अरे सो घाम पनि डुबिसकेको छ, अब घाम उता सानो भइसकेको छ। हामीले उयो डाँडामा गएर अनि फेरि ठाडो झरेको 3 मिनटको बाटोमा 2 घन्टा उकालो ठेल्नुपर्छ कि त्यस्तै छ बाटो चाहिँ। झर्ने बेला चाहिँ फेरि 3 मिनट। ल केटोले विली हान्यो, म नि हानिदिन्छु है त। दामी एउटा हट वान एन्ड हो कि क्या अझ। ल सिक्दैछु गाइज, त्यस्तो साह्रो त आउँदैन। वान एन्ड विली ए अलिअलि सिक्दैछु।
ल हेर्ने मेरो। ल गाइस यत्तिकै तानिदिन्छु म त।
वान एन्ड विली। ल लु त। अरे अरे अनि आज दोर्जेले खोइ कुन सिडी लानेर हेरौँ। नाइस रहेछ त यो। यत्रो स्केल नापेर क्या, दामी बब्बाल। आज चाहिँ अर्को दिन टक्क लाएर नगरकोट आएको छौँ। सो ल त्यही हो, आज चाहिँ हामी नगरकोट आएको छौँ अनि यहाँनिर हामी इको ट्रेल हान्न लागेको छौँ। टक्क लाएर हामी ग्रुप चाहिँ हाम्रो 6 जना छौँ, दाइहरू चाहिँ हुनुहुन्छ। टक्क लाएर सो साइकलहरू यता छन्, हाम्रो गाडी चाहिँ यता छ। त्यही हो, मैले चाहिँ यो इको मात्रै देखाएको, अनि अरू चाहिँ सबै अर्को भ्लग अर्को पार्टमा आउँछ। अर्को पार्ट भन्दा नि अर्को भ्लगमा आउँछ। यो चाहिँ मेरो भ्लग अगाडिको अलिक छोटो भएर यही एड गरिरहेको छु, यसैमा जोडिरहेको छु। सो मिलाएर बुझ्नु होला होइन दादा?
यस
फुल भिडियो चाहिँ मेरो अर्को भ्लगमा आउँछ है त। यो चाहिँ यो ट्रेल मात्रै देखाइदिएको तपाईँहरूलाई, यसो कास्टिङ जस्तो। अब इको ट्रेल आया अरू ट्रेल हानिसकेको छौँ, तर त्यो चाहिँ अर्को पार्टमा छ, हेर्नु होला। यो चाहिँ अलिकति सर्ट भिडियो भएर मैले यसमै एड गरिरहेको छु, बुझिदिनु होला कुरा कृपया। यसो देखाइदिएको तपाईँहरूलाई। अर्को ग्लोभ्स धोएको यो पुरै अरू लगाइरहेको छ भने, अनि यो ग्रिप पनि दाइले दिनुभएको छ, जस दामी छ। ल जाउँ,
रमाइलो राइड। त्यो हामी चाहिँ अब अरू जस्तो खतरा राइडर जस्तो छिटो छिटो पनि कुदाउन जान्दैनौँ। यो हामी यस्तै रमाइलो यसो
हाफ प्रोफेसनल याम्बु दादा।
फुल प्रोफेसनल राइडर होइन त यहाँ अब न।
हो यहाँनिर टर्निङ छ फेरि। ओहो ए अस्ति नै यहाँनिर लडेको थियो कि केटाहरू, त्यही झन्डै दाइ पनि कत्रो चिप्लियो। यो सल्लाहको पात छ कि अरूभन्दा नि, होइन दादा? यो सल्लाहको पातले हो क्या। यो अर्को पत्ता भयो भने त खासै चिप्लिथेन, यो सल्लाहको पातले अति नै चिप्लिन्छ क्या। हेर्न ल, हो यस्तोमा क्या डर लाग्छ अति नै अति नै हो यस्तोमा।
अगाडिको ब्रेक त च्वास्सै लाउनै हुँदैन त, बरु यस्तो पातहरू हुँदाखेरि केही फरक पर्दैन। कस्तो ल, कता ज्यान कता गइरहेछ, साइकल कता गइरहेछ हावामा। सर्ट सर्ट ट्रेलहरू नै सबै बिग्रिरहेछ यार। यो सबै एकचोटि साफ पता साफ हानिदिएपछि मात्रै हो राम्रो हुने। अब सिँढी छ गाइज, सिँढी, अब सिँढी छ यहाँ चाहिँ। फाइनल निस्क्यो भने गयो। हैट। अनि अनि अरे यस्तो पो छ, यस्तो पो छ। अनि ओहो हैट, यहाँ एकछिन रोकेर कुरौँ। अलिक कुना च्याप्ने एउटामा कुना, ओए झन् कुना च्याप्नु भनिरहेको कुना। आ दामी। ओहो पानी रहेछ अलिअलि।
देखो ना देखो ना देखो ना गाइस, ये क्या है?
ये क्या है? देखो ना गाइस, ये क्या है? ढुङ्गा। यहाँ चाहिँ अलिकति टेक्निकल छ क्या। दादा अनि अरे ए ए ए अनि वे
नहीं होएगा।
लो के हो यार?
ल लत्तै बङ्गायो फेरि एउटा।
ले मेदर फेदर पुरै बङ्गियो त यार यो त।
केमा ठोक्यो?
उयो ढुङ्गामा पऱ्यो जस्तो छ। झन् साइकल जोगाउ म लडौँ भनेर झन्। दादा ए दादा दादा एकचोटि हग गर्नु मिल्छ यहाँ, तर साइकल छ र मात्रै हो। बनिगयो नि
केले हो?
हातैले। सलल हिँडिरहेको यार, तलतिर झरेर साइकललाई जोगाउँ त भन्ने कुरातिर लागेर साइकल फुत्त मासेर झन् सेफ हुन्छ होला भनेको त के को। हाइ अनि अनि हो अरे यहाँबाट गयो भने हेर्नु नि तल। ओए खाल्डो रहेछ नि त यार। आउनु त अस्ति पनि आएको थियो तर बिर्सेँ क्या मैले। यहाँ अब रोड छ सिधै। ओके ल गाडी गाडी आउनु आउनु। यस्ता चाहिँ
आयो आयो।
केही छैन।
हाम्रो सरले पो खतरा कुदाउनु हुँदैछ त।
ल त आजको हाम्रो भ्लग चाहिँ यतिकै इन्डिङ गर्नुपर्ने हुन्छ, किनभने नगरकोटको भ्लग अर्को पनि आइसकेको छ, तपाईँहरूले चेक गर्नु होला। ओइ टर्निङ म्यानुअल। अरे अनि राइट।